चाहिँ गयो माछा, झाँट। माछा नि पर्दैन त हौ साथीहरू। ओ लगो त हौ यो त। ओए लगो, केलाई तान्नु? हामीले पर्छ आधा किलोको कति
एकदेखि तान्दै
माछा चाहिँ परिसकेको छ यहाँ। ए कुन माछा यो?
गराइ गराइ।
गराइ। Hello सुलुलुलु guys, good morning guys and welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै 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 सन्चै छु है गाइस। सन्चो भएर त यहाँसम्म आएको छु म आज फिसिङ गर्नु। र साथीहरू आज चाहिँ हामीहरू कहाँ आएको छौँ भन्दाखेरि नडा भन्ने ठाउँमा, यो भरौली, यो नडा भरौली भन्ने ठाउँमा आएको छौँ हामीहरू। यहाँ म चाहिँ यहाँ दाईहरूसँग आएको छु। दाईहरू चाहिँ फिसिङ गर्नु आइराख्नुहुन्छ। म चाहिँ आज यो सेकेन्ड टाइम हो मेरो। पहिला पनि एकचोटि दाईसँगै आएको थिएँ र यो चाहिँ मेरो सेकेन्ड टाइम हो। र दाईहरू चाहिँ उता फिसिङ रडहरू मिलाउनु हुँदैछ र म चाहिँ यहाँ आफ्नो इन्ट्रो तपाईँहरूलाई दिँदैछु है
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले।
गाइज। र आजको कस्तो के पर्छ माछाहरू होइन तपाईँहरूलाई देखाउनेछु। र यता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। ल ल हाम्रो दाईहरूले यहाँ सुबिन दाई हुनुहुन्छ, शुक्र दाई यहाँ
हाम्रो भाइको च्यानललाई लाइक सेयर गरिदिनु है सबै सब्सक्राइब।
हो। र हामी यहाँ दाईको उहाँ दाईको सुबिन दाईको पनि च्यानल छ, उहाँ दाईको पनि सब्सक्राइब गरिदिनु। उहाँ दाईको थुलुङ के भन्छ दाई, मिस्टर थक्लुङ छ।
मिस्टर थक्लुङ।
उहाँ दाईको चाहिँ फिसिङ मात्रै प्रायः जस्तो हुन्छ होइन गाइस। तपाईँहरूलाई फिसिङ मनपर्छ भने उहाँको च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र गाइस आज चाहिँ यस्तै छ है, सबै फिसिङ रडहरू यहाँ दाईहरूले मिलाउनु हुँदैछ। र सामानहरू चाहिँ हाम्रो फिसिङ रडहरू यस्तै छ है, यो फिसिङ हान्ने सबै सामानहरू हो होइन।
यो तिम्रो क्रोकोडाइल रड भयो होइन, फिसिङ रडको क्रोकोडाइल।
क्रोकोडाइल, ल क्रोकोडाइल पर्छ अरे गाइस।
क्रोकोडाइल रड। अनि हाम्रो दुईवटा कास्टिङ भइसकेको छ, यो रातो अनि त्यस पछाडि उतापट्टि अर्को भइरहेछ।
एउटा दुईवटा चाहिँ हानिसक्नुभएको छ दाइहरूले। पर पर एउटा पर छ र एउटा यहाँ छ। अनि दाइ यहाँ काटेको फिसिङ खेलेको कति पो लिन्छ?
250 रुपियाँ भयो एउटा रड।
ए ल साथीहरू यो चाहिँ एउटा रडको खेलेको होइन 250 है गाइस। तपाईँहरूलाई भनिराख्नुपर्छ नि त, कोही कोही आएर आउनुहुन्छ होला होइन, थाहा नभए होइन, त्यही भएर यसलाई चाहिँ 250 भन्छ एउटा रडको खेलेको होइन। ल रड चाहिँ आफ्नै साथीहरू, रड चाहिँ दिँदैन होइन, तपाईँहरूलाई आफ्नै ल्याउनुपर्छ है।
रड आफ्नै ल्याउनुपर्छ।
ल साथीहरू त्यही हो, अब चाहिँ हामी फिसिङ गर्नेछौँ है। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला होइन।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल
अहिले परेको माछा देखाउनुपर्छ भाइ।
हुन्छ, ल चाहिँ यस्तै छ यहाँको नजराहरू। पोखरी यस्तै हो, यो चाहिँ बनाएको नि हो पोखरी होइन, अनि माछा पछि लगाएको हो। अनि यहाँ चाहिँ साथीहरू उयो चाहिँ हात्ती आउँछ भनेर तपाईँको उयो तार लगाइरहेछ क्या। त्यो अघि दाइलाई चाहिँ झट्का नै लाग्यो होइन, कस्तो तार हात लागेको छ भन्दाखेरि तपाईँलाई देखाउँछु यता म। यहाँ तार चाहिँ यो हात्ती आउँछ भनेर यो यसरी लगाइरहेको छ क्या। यो त अब देख्नुभएको छैन होला तपाईँहरूले, देख्नुभएको होला नि, देख्नुभयो गाइस? यस्तो लागेको छ है, यो चाहिँ हात्ती आउँछ भनेर। ल गाइस यहाँको दृश्य यस्तै छ होइन, यहाँको नजाराहरू। अब हामी फिसिङ गर्छौँ। ल गाइस अब म पनि हान्नु पऱ्यो एउटा है। म चाहिँ अब हान्नु गइरहेको छु यहाँ फर्स्ट रड मेरो, मैले चाहिँ होइन, दाइले चाहिँ हानिसक्नुभयो, म चाहिँ अब हान्नेछु है। ल अब गाइस अब चाहिँ कम्तीमा नि 5 केजी चाहिँ पर्छ होला है। ल है हेरौँ है त। ल दाइ हाम्रो स्ट्यान्ड चाहिँ कहाँ छ हौ? यहाँ छैन है यसको राख्ने। जो
सेतो
सेतो कुन? ए यो गाडीको रहेछ नि यो। केमा हानिदिने हो?
लडाएर राख्दा नि हुन्छ।
ल भएछ। अहिले चाहिँ हान्नु गइराख्नु भएको छ। ल दाइ हानिदिनु। दाइ यहाँ कति केजीसम्म पर्छ हौ माछाहरू?
यहाँ 1.5 किलो 2 किलोसम्म चाहिँ निकालिरहेछ है।
अँ
माछा अहिले तपाईँको रेकर्ड चाहिँ अब खान चाहिँ निकै ठुल्ठुलोहरू पनि छ जस्तो छ माछा खेले अनुसार चाहिँ होइन।
अँ कति 2-3 किलो? 5 किलो छैन?
3 किलो 5 किलोसम्मको होला, बिगेटहरू पनि छ।
अँ ए
त्यही भएर बिगेट चाहिँ निकै ठुलो माछा हुने भएको कारणले गर्दाखेरि ठुलो पनि चान्स धेरै छ।
अँ अँ ए ल हानिदिनु दाइ। ल पर थुप्लुक्क गर। 5 केजीको त परेको छैन भने त म त बेच्दै दिन्छ त साथीहरू। तर मेरो चाहिँ 5 केजीको पर्छ होला है। साथीहरूलाई कति अब त्यो घुमेको डुलेको मात्रै देखाउनु, आज चाहिँ तपाईँलाई छुट्टै मजा होस् न भनेर आज चाहिँ फिसिङ गर्न आइरहेको छौँ हामीहरू चाहिँ। यहाँ सब दाईहरू दुईजना दाई म छु। जम्मा हामीसँग कति रड? 4वटा रहेछ रड, 5वटा पो छ त, 5वटा रड रहेछ हामीहरूसँग चाहिँ। ल साथीहरू,
के हो त्यस्तो हिसाब किताब गरिहाल्नु पर्ने भयो क्या।
अनि के हल्लिएको भर्खर?
ए तिनीहरूले हल्लाएको चारो खाइसक्यो मलाई।
ए सानो चाहिँ परेछ है। आमाउ लो गाइस पर है ल।
सिद्रा यस्तै पऱ्यो है सुरु पनि नराम्रो भइरहेछ।
अँ
फर्स्ट बन्यो है।
अन्त यो भनेको यो क्या गुड लक दिएको हो क्या। अब चाहिँ पर्छ सुरुमा सानो हो नि त, सानोदेखि स्टार्ट गर्ने हो नि त दाइ।
त्यही त,
एकचोटि ठुलो पऱ्यो भने त त्यसपछि पर्दैन क्या।
अस्ति हामीले बोनीमै आधी किलोको झुन्डाएको होइन, यहाँ ल्याएर भएको यहीँ आयो।
आधा किलो हो। कुन बल्छीले? यही बल्छी, टुकटुकै बल्छी?
यही रातोमा
ए
कत्रो यत्रो पनि कस्तो उयो गरेको त हौ। गर्छ त नि, हल्लाउँछ। यस्तो हुन्छ क्या कहिलेकाहीँ यो माछा झुन्डिरहेको हुन्छ होइन, अरू माछा पनि खेल्दै रहन्छ क्या, खाँदै रहन्छ, थाहा नै पाइँदैन क्या।
आम्मा कस्तो दामी चरा आएर त्यो हरियो क्या।
किङफिसर होला नि।
आम्मा यसलाई त हेर, हर्लिक्स बिस्कुट, आमामा भुस के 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 चारोहरू क्या मान्छेलाई खाने छैन होइन।
माछा खाने ल्याए पनि नल्याए पनि माछाको चारो सुरुमै ल्याउनु पर्यो, त्यति नै।
उम्।
यो नयाँ चारो है, अब नयाँ चारो हो भाइ होइन। हेरौँ कतिको खान्छ कतिको पर्छ ल।
उम्।
अब चाहिँ पर्फेक्ट भयो मेरो।
फुड कलर चाहिँ किन हाल्नु दाइ?
यिनीहरूको कलरको लागि
माछालाई पनि कलर बेगर त खानु पर्दैन क्या।
कलर स्वाद सबै, स्वाद पनि चाहिन्छ भाइ हो, अझ गन्ध पनि चाहिन्छ।
अँ अँ अँ
तिमीलाई मैले अघि पिना हालेँ भने न, पिना गन्धको लागि भाइ, गन्ध चाहियो यिनीहरूलाई होइन।
अँ उम्, उम्,
अनि तिम्रो स्वाद पनि चाहिन्छ।
उम्,
पानी धमिलो हुन्छ होइन, यो पानी फोहोर छ नि त, यिनीहरूको भिजिबिलिटी क्षमता कम हुन्छ यति बेला पानीमा, अनि तिम्रो गन्धले आकर्षित गर्छ भनेर गन्ध चाहिन्छ क्या।
उम्, उम्, अँ, उम्,
जस हुन चाहिँ म माछाको त्यस्तो प्रो चाहिँ होइन होइन,
अँ,
तर अलिअलि जानकारी आएको छ, थाहा छ मलाई।
मलाई त केही थाहा छैन माछामा त।
त्यही भएर चाहिँ यो सबै
माछा मार्नु चाहिँ मन लाग्छ त, अब खाइँदैन म चाहिँ। अब यो सानोदेखि खाने बानी छैन मेरो। अब अहिले अब कसरी खानु, यत्रो ठुलो भइसक्यो त।
कास्टिङ गरौँ, कास्टिङ गरौँ होइन,
हानिदिनु दाइ।
पछाडिपट्टि यो लाग्छ है।
आमा।
Good throwing. तिम्रो अब होइन घन्टी लाउनुपर्छ।
घन्टे त
यो बेल चाहिँ तिम्रो क्या ठ्याक्क माछाले खान्छ नि, यहाँनिर खान्जाङ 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 हुँदाखेरि चाहिँ हामी पर छौँ भन्ने पनि थाहा हुन्छ क्या। त्यही भएर यो चाहिँ होइन बेल चाहिँ तिम्रो इन्डिकेटर पनि भन्छ यसलाई क्या, त्यसको लागि है यो।
ओके दाइ, जानकारीको लागि धन्यवाद, thank you. ल गाइस, माछा चाहिँ परेको अरे अहिलेको होइन, फर्स्ट माछा परेको यही है। सिद्रा। तर के छैन, यो गुड लक हो नि त। अब पर्छ नि त ठुलो माछा गाइस, तपाईँहरू वेट गर्नुहोस् न। ल गाइस, यहाँ फेरि दुइटा परेछ, यहाँ मेरो हातमा छ है, हेर्नु न दुइटा। दुइटा गाइस। अघिको चाहिँ दाइले चढाउनुको लागि पुर्नु भएछ, अनि यो चाहिँ अर्को दुइटा। यो अघि एउटा सुनमा परेको थियो, त्यो चाहिँ दाइले पुर्नु भयो, यसो चढाउनुको लागि अरे, अनि त्यही भएर यो चाहिँ दुइटै भर्खर परेको। ल सिद्रा कति
पर्छ होला कास्टिङ।
ल गाइस, माछा चाहिँ परिसकेको छ एउटा यहाँ। देख कुन माछा हो यो?
गराइ गराइ
गराइ।
राम्रो रहेछ चिप्लो गराइ, त्यत्रो गराइ खेल्दैछ त्यहाँ गदौला झरेको मलाई त्यो।
खोइ कता हो माछा? ए ल गराइ। ल आमा, ल अब चाहिँ हुन्छ कि?
अब हुन्छ, स्टार्ट हुँदैछ।
त्यही त हुन्छ दाइ।
यसलाई अब निकालेर होइन यहाँ नेटमा हालिदिनुपर्छ।
त्यो अहिलेको पैसा कति फिर्ता आयो दिएर?
100 रुपियाँ त्यहीँबाट दिइराख्न, मेरो हात मैला छ हौ। ला ए निकाल्दैछु बिना यो यता
आउन खाँदा यहाँ उयस गर्नुपर्छ के सिङ्गल यस्तो उता घोच्नुपर्छ सुरुमा।
अन्त निकाल्न।
माछा निकाल्नु भइहाल्यो, बल्छी खेल्छ
ल गाइस, माछा चाहिँ राम्रो परेछ अहिले।
त्यो सिङ्गल
गराइ अघि त पऱ्यो नि सानो सानो, तर
सानो सानो पऱ्यो।
पर्न राम्रो छ, नपर्ने पो समस्या छ।
उयो सानो अहिले अब पिलास बोक्नु क्या त्यो यो चाहिँ। ए छ रहेछ त। आम्मा कस्तो भित्रसम्म खाइछ नि त नि।
गराइ त्यही भएर त त्यो डोरी गर्ने र
चेपेर निकाल्नु।
यस्तो सिङ्को चाहिन्छ। मेरो त अर्को शास्त्र त यस्तो भयो,
छुट्याइदिने।
निक्लिएन भने त अन्तिम उपाय मेरो त यही हो।
ल भित्र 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 आम्मा।
पप अहिले नफेरौँ है, स्प्रिङको चारो सकिँदैन नि।
ल गराइ हुन्छ दाइ, राखिदिनु दाइ।
यो चाहिँ के भयो भोलि यस्तै छोडेको तैँले डोरी?
त्यही
खै गदौला
ल गाइज
यो बाँध्दैन है, यहाँ भित्र तान्यो, यसको त आन्द्रा भुँडी निस्क्यो होला। कस्तो आन्द्रा भुँडी निकाल्नु
यहाँ चाहिँ के गरेको यो हाल्न त्यही
कहाँ? ए यो यहाँ रहेछ र त नि,
मैले राख्दै त्यहाँ, अघि त्यहीँ थियो नि त नि।
धेरै हुँदैन।
दुईवटा अर्को खै अन्त दुइटा थियो
अर्को नि त, अर्को खोइ
त्यही फ्याल्थ्यो हो, दुइटै त्यही फ्याल्दै त।
ऊ त्यही ऊ दाइ, ऊ पत्तामा ऊ यहाँ।
यहाँ रहेछ नि त। ए हाम्रो अहिलेको माछा ल
भाइ कस्तो महसुस भयो त करेन्ट लाग्दा? दामी भयो।
कस्तो महसुस हुन्छ त? झट्का चाहिँ भेट्यो नि।
अम्बके ऊ पर छ।
र यता हाम्रो टोली फेरि आउनुहुँदैछ तिनजना।
आज
यता पऱ्यो माछा गराई। ल हेरौँ है गाइस। ल
टुकटुकेमा है भाइ यो चाहिँ होइन, यहाँ ठ्याक्क यो ठुल्ठुलो फिसिङ रड भइहाल्यो, यिनीहरूमा चाहिँ नि टुकटुकेमा परेको।
त्यही त अघि चाहिँ गाइस मैले यहाँबाट पारेको दाइ, अघिको पारेको कुन को माछा मैले?
कोत्री माछा तिमीले पारेको
कोत्री है।
मेरो एउटा टुकटुके रेडी बनाइदियो, रेडी बनाइदियो।
तिलोपिया कोत्री भन्छ होइन, इङ्ग्लिस नेम चाहिँ तिलोपिया।
यो
गर्दा गर्दै गाइस यो खिच्दा खिच्दै ब्याट्री सक्यो क्या अघि मेरो, त्यही भएर नि देखाउनु पाइनँ तपाईँहरूलाई मजाले।
घुमाउनु।
अनि फेरि अर्को ब्याट्री लगाइरहेको छु मैले यहाँ।
ए के भन्छ यो डोरीमा
कस्तो भित्र खाएको है दाइ,
अन्त महँगो छ यो डोरी टुकटुकेमा।
तान्ने नि दाइ।
तान्नु त तान्ने भने टुट्यो भने तनाव हुन्छ नि त।
कहाँ अड्काउँछ क्या यसले चाहिँ झगडा
यो टुप्पै भएको थियो यार केटाकेटीले
कसरी निकाल्नु यार?
मजाले बाँध्नु
कस्तो खाइदिएको त, भित्र खाइदिएको छ।
कत्रो ल्याएर बनाइदिनु।
लामो त हेर न कति लामो
ल गाइस हाम्रो माछाहरू चाहिँ यति यता छ, यति धेरै भइसक्यो। ठुल्ठुलो कतिवटा छ,
यति यति लामो गर न यहाँ हेर त
4-5वटा भयो होला ठुल्ठुलो। अनि मसिनो चाहिँ सानो कान्छी औँला जस्तो चाहिँ 3-4वटा छ त्यो पनि।
खायो खायो माला आयो नयाँ चारोको कमाल आऊ छिटो।
ल हेरौँ है माछा। यो पनि गराइ ए
अघिदेखि तान्दै छोड्दै गर्दै थियो क्या।
ए फेरि टुकटुकेमा
यसको बमलाई कहाँ हालिरहेको हुन्छ यसले फेरि।
मिलेछ है यो।
अघि पिलास लिएको त
ए बरु खाँदो रहेछ यार।
शुक्लादेवी त आफै निकाल्नु। ए झ्याउ लाग्छ मलाई अहिले।
हो, निकाल्नु त लास्टै उयो हुन्छ।
लास्टै झ्याउ लाग्छ मलाई। कहाँ खाँदिरहेको हुन्छ मुर्गुटोले।
ए
यो स्पाइडरमा पर्ने रहेछ हौ यसमा, मैले बुझेँ, यसमा खासै पर्दैन।
रड उठाएर ल्याएन
हुकको बट्टा कहाँ हो?
ल गाइस माछा चाहिँ पर जस्तो छ यहाँ, दाइले तान्नु हुँदैछ। कत्रो पऱ्यो हेरौँ है। दाइ ठुलो पऱ्यो होला है, सानो?
छैन, सानो छ, झट्का हान्दैछ देख्यौ नि होइन, सानो छ होइन, खासै बल त गरेको छैन।
जे होस् पर्दैछ सानो सानो भने।
नजिक आउनु
अब कत्रो पऱ्यो हेरौँ है साथीहरू। ल
देख्यौ, वहाँ मुनि एउटा हुन्छ।
ल गाइस हेरौँ है माछा देख्नुभयो? आमा ल आम ल है दामी पऱ्यो है।
सुबिन
दाइ के माछा अरे यो?
यो नै नि भाइ।
नैनी? ए
ल एउटा पऱ्यो, अघि एउटा परेको छ होइन, अहिले अर्को पर खान्छ।
जम्मा दाइ ठुल्ठुलो तिनवटा है। कति जस्तो होला दाइ यो?
यो तिम्रो कति 100 ग्राम होला हौ।
100 ग्राम।
भाग्छ क्या हौ?
हालिदिनु दाइ।
ल अब अरू अहिले परेपछि ल
अहिले परेपछि दाइ सानो सानो पनि, अलिक सानो सानो त थुप्रै रहेछ त।
5-6वटा छ।
अन्त म अघि उता गएको थिएँ गाइस, दाइले अघि पारिसक्नु भएको रहेछ क्या। पर ए अँ तान्दैछ तान्दैछ हो। ल जाउँ गाइस, हिँड्नु आउने, जाउँ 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 जाउँ, पर पर पर।
परो जस्तै।
त्यो चाहिँ भन्नु सकिँदैन है।
के अप्रिल फुल बनाउँदा भयो भने छैन,
छैन, छ सानो।
सानो होला सायद।
सानो छ, कति जस्तो छ।
पर्नु चाहिँ पऱ्यो। ए ल स्मल।
सानो बेबी कति
अघि मैले पनि पारेँ नि, यो ठुलो, अलिक ठुलो छ त्यो चाहिँ।
सेतो दुधमा डुबेको छ।
ला झन्डै झर।
लैजाऊ
ल गाइस, यी सानो परेछ। अघि चाहिँ मैले पारेको चाहिँ ठुलो थियो, यो चाहिँ अलिक सानो छ अघिको भन्दा। सानो नानीलाई ठिक्क हुन्छ यो।
यताबाट
ए
हुन्छ।
त्यो त त्यहाँ बसेर चाहिँ लोदर लागेको रहेछ।
अँ गाइस फाइनली पऱ्यो है आधा किलोको माछा कोत्री।
भन्नु त पर्यो नि त आधी किलो है।
ल आमा, ल हेरौँ है गाइस।
ल
ल
पर्ने क्रम जारी छ।
अरू चाहिँ सानो सानो थियो, यो चाहिँ अलिक सबैभन्दा ठुलो पऱ्यो है गाइस। ल ए
यस्तो बल गरेको आमा झन्डै हातमा गाड्दै यार।
यसको काँडा नै हो बडो दुख्दो रहेछ।
काँडा पनि अनि भाइ यो बल्छी 16-17वटा हुन्छ कि।
ल
लाजा
आमा, ल त पानीमा चुप्लुङ्ग गयो अब।
हेर न काटिहाल्यो नि
अन्त
आउँदाखेरि।
त्यो खोल्नु भएको छैन है।
त्यो लक खोल, यतापट्टि सिधा हेरेर
ल गाइस आउँछु, हान्नु पऱ्यो म पर। ल भएन अझै।
त्यहीँ छोडिदेऊ, हुन्छ त्यो राखेर बिस्तारै।
ल
यो लक झारिदेऊ, यो टिप घन्टे,
अब
यो हल्का उयो गर्नु पर्छ नि।
अघिदेखि परेको साथीहरू माछा नि परेको छैन। कहाँ चाहिँ गयो माछा? झाँट माछा नि पर्दैन त हौ साथीहरू। ओ लगो त हौ यो त, ओइ लगो केले तान्नु?
माछा ल्याऊ।
ए ल
ठुलो रहेछ नि त भन्नु त्यो
टुकटुके हो,
ल गाइजी हेर्नुहोस् नि, माछाले लगेर बल्छी यार। लु माछा
ठुलो पो परेको रहेछ त नि,
झन्डै यो स्टिकले तानेर मात्रै, क्यामेराको स्टिकले।
राम्रो रहेछ नि, यत्तिकै साइज त ठिक हो नि होइन?
अँ
नै नि आमा कामेको यो नै नि हो।
कुन नैनी माछा?
लगो लगो भन्छ यार।
ए अनि तानेको भएन नि स्टिकले, फेरि तानेको क्यामेरा राखिकन,
भेटमा लडे मात्रै रहेछ म।
क्यामेरा राखिकन स्टिकले ताने।
यतिकै पढाउनु राम्रो हुन्छ नि।
साइज राम्रो रहेछ। म त लगो कि लगो भन्छु पिआर भाइ।
ओइ माछा
झन्डै बिस्तारै लगेर मात्रै क्या तान्नु पायो स्टिकले।
अघिदेखि त टुक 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 खाँदै थियो क्या खानु चाहिँ।
अँ ल साथीहरू मैले चाहिँ क्यामेरा खोलिकन फेरि यो स्टिकमा तानिकन गरेको क्या, झन्डै बगायो। ल दामी परेछ। यहाँ अङ्कल चाहिँ यहाँकै हुनुहुँदो रहेछ।
क्यामेरा ल्याउनु भएको? ल है, खिच्नुहोस् है, खिच्नुहोस्।
अङ्कल चाहिँ यहाँकै बासिन्दा हुनुहुँदो रहेछ।
हजुर हजुर भाइ।
ल कति रहेछ हेरौँ न अङ्कल। आमामा सिद्रा, ए हे ल छ रहेछ यति भयो नि साथीहरू। ल खै मजाले देखेन होला। ल यति चाहिँ रहेछ, कति 7-8वटा रहेछ। मजा जस एक छाक पुग्ने रहेछ अङ्कललाई बिस्तारै।
बेलुकासम्म पुग्यो भने
हजुर ल नि के मजा आउँदैछ? स्याड न्युज किन
स्याड न्युजै छ है, माछा लागेको छैन।
अब लाग्यो भने पो के अरे रहर लाग्न त अब के अरे अल्छी लाग्छ नि हुनुको लागि होइन।
मुड अफ किन भएको तपाईँको है?
आज के अरे एकदम माछा चाहिँ के अरे
चारो नखाएर टेन्सन भइरहेछ।
है
चारो खाए पनि माछा फसेको छैन हुकमा, त्यही भएर अलिकति बोरिङ भइरहेछ। माछा लागेको भने सिद्रा जस्तो लागेछ है।
त्यस्तै हो अब के गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ
माछा मार्नु नै यही त हो, फर्किनु नसक्नेले चाहिँ माछा मार्नु नआउँदा हुन्छ,
है,
पीडा हुन्छ।
पीडा।
जो फर्किनु सक्छ, धैर्यता गर्नु सक्ने मान्छे चाहिँ माछा मार्नु आउनु है।
धैर्य त।
हो त्यो चाहिँ है दाइले सही भन्नु। ल गाइस त्यही हो अब होइन। अब ठुल्ठुलो परेछ भने तपाईँहरूलाई देखाउला होइन, अब सानो सानो त तपाईँहरूले देखिसक्नुभयो होइन भने नत्र एकैचोटि तपाईँहरूलाई कति केजी भएको छ त्यतिखेर जो होला त्यही बेला देखाउला है तपाईँलाई। ओके साथीहरू, अब हामीहरू चाहिँ अब घर पनि फर्किनु लागेको। यहाँ दाइले माछा पनि जोख्नु हुँदैछ कति भयो हामीले पारेको होइन। ल दाइ
यो गाँठो बनाउने हात पात भत्किन्छ।
दुईको चार चाहिँ नबनाऊ है फेरि।
कति रहेछ?
ल 1600।
आमामा छ त हो, 1.5 किलोभन्दा माथि छ,
1600। ए ल हजुर
1.5 किलोभन्दा माथि पुग्यो।
लाग्दो हातले माछा पुग्छ।
1 किलो 600 ग्राम माछा है साथीहरू। ल ओके साथीहरू, अब तपाईँ माछा अब देखिसक्नु होला कति भयो होला भनेर। यता चाहिँ हाम्रो ग्याङहरू हुनुहुन्छ, अघि तपाईँहरूलाई परिचय गराएको थिइनँ होला। र यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यता भाइ हो कि साथी हो अब थाहा भएन होइन।
भाइ भाइ नै हो।
ल यता हाम्रो दाइ, यता भाइ र यता दाइ होइन।
उता अम्बके ड्राकुला,
आमा सबै मास्क मात्रै लाउने छ, अब कसरी चिनाउनु, उता पर एउटा दाइ हुनुहुन्छ।
अम्बके ड्राकुला हो।
ल र गाइस अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, अब यति तपाईँहरूलाई मन परे अब फेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र यस्तो भिडियोहरू तपाईँहरूको माझ फेरि दामी दामी लिएर आउनु है साथीहरू। ल